शांति, ओम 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 शांति, ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। बड़ा है सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति से हम गुंजाएं, आओ धरती व्योम, आओ धरती व्योम। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से होता है विकृतियों का हो, विकृतियों का हो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की महिमा समझे दुनिया की हर कौम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति करे जागृत आत्मा में जो, आत्मा में जो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से मिटे अज्ञान का तम को, अज्ञान का तम तो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की शक्ति से पत्थर भी होता मोम। ये ध्वनि मंगल ध्वनि है ओम शांति ओम। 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 ओम शांति ओम।
ओम शान्ति, ओम शान्ति। आज 15 असोज 2078 शुक्रबार बाबाको साकार मुरली। मुरलीको सारमा छ, मीठे बच्चे तिमी धेरै उच्च जातिका हौ, तिमी धेरै उच्च जातिका हौ, तिमी ब्राह्मणबाट देवता बन्नु छ, तिमी ब्राह्मणबाट देवता बन्नु छ। त्यसैले फोहोरी विकारी बानीलाई मेटाइदिनु छ। मीठे बच्चे तिमी धेरै उच्च जातिका हौ, तिमी ब्राह्मणबाट देवता बन्नु छ, त्यसैले फोहोरी विकारी बानीलाई मेटाइदिनु छ। आज बाबाले मुरलीको सारमा भन्दै हुनुहुन्छ कि आत्मा, वास्तवमा आत्मा एकदम उच्च छ, श्रेष्ठ छ। हामी आत्माहरू स्वयं परमपिता परमात्माको सन्तान हौँ। हामी नै आत्माहरू पहिला देवी देवताको रूपमा थियौँ, पूजनीय थियौँ, श्रेष्ठ थियौँ र अहिले आएर हामी तिनै देवी देवतालाई पूजा गर्ने पुजारी बन्यौँ। र बाबा भन्दै हुनुहुन्छ, तिमी त्यति श्रेष्ठ आत्मा हौ, स्वयं परमपिता परमात्माको सन्तान हौ, त्यसकारण तिमीलाई अब फेरि ब्राह्मणबाट देवता बन्नु छ। तिमी अहिले ब्रह्माको मुखद्वारा ब्राह्मण बनेका छौ, अब तिमीलाई ब्राह्मणबाट देवता बन्नु छ। त्यसकारण तिमीलाई नराम्रो संस्कार, नराम्रो व्यवहार जीवनमा गर्नु छैन, किनकि हाम्रो उद्देश्य भनेको देवी देवता बन्ने हो। त्यसकारण हामीले जीवनमा दिव्य गुणको धारणा गर्नु छ, नराम्रो गुणहरूलाई त्याग्नु छ। प्रश्नमा कुन कुराको सम्बन्ध यस पढाइसँग छैन? बाबाले आज प्रश्नमा सोध्नुभएको छ, कुन कुराको सम्बन्ध यस पढाइसँग छैन? जुन पढाइ बाबाले अहिले आएर हामीलाई पढाउनु भएको छ, त्यो पढाइमा कुन कुराको सम्बन्ध छैन? उत्तरमा छ, ड्रेस आदिको सम्बन्ध यस पढाइसँग छैन। यसमा कुनै ड्रेस चेन्ज गर्नुपर्ने कुरा छैन। बाबाले त आत्माहरूलाई पढाउनुहुन्छ। आत्माले जान्दछ यो पुरानो पतित शरीर हो, यसलाई साधारण कपडा लगाए पनि केही फरक पर्दैन। शरीर र आत्मा दुवै काला छन्। बाबाले कालोलाई नै गोरो बनाउनुहुन्छ। बाबाले उत्तरमा भन्नुभयो, हाम्रो सम्बन्ध आत्मासँग छ। आत्मालाई पावन बन्नु छ। आत्मालाई अहिले स्वयं परमपिता परमात्माले आएर पढाउँदै हुनुहुन्छ। भगवानले आत्मालाई पढाउनु भएको छ, त्यसकारण आत्मालाई नै पावन बन्नु छ। जब आत्मा पावन बन्छ, उसलाई शरीर पनि राम्रो मिल्छ। अहिले हाम्रो ध्यान शरीर र शरीरले लाउने कपडासँग हाम्रो मतलब छैन। हाम्रो ध्यान सिर्फ आत्मामा छ। आत्मा जुन तमोप्रधान बनेको छ त्यो आत्मालाई नै पहिला हामीले पतितबाट पावन बनाउनु छ। आत्मा जुन कालो बनेको छ आत्मालाई नै गोरो बनाउनु छ। आत्मा जब राम्रो हुन्छ, पवित्र बन्छ, शरीर त अटोमेटिकली पावन हुन्छ। त्यसकारण हाम्रो ध्यान भनेको अहिले हाम्रो बुद्धि भनेको आत्मालाई पावन बनाउनसँग जानु छ। अरू कुरामा हाम्रो सम्बन्ध यस पढाइसँग छैन। शरीर र शरीरको ड्रेससँग कुनै मतलब छैन, बाबा भन्दै हुनुहुन्छ। ओम शान्ति। रुहानी बाबाको सामुन्ने तिमी रुहानी बच्चाहरू बसेका छौ। रुहानी पाठशालामा, यो जिस्मानी पाठशाला होइन। रुहानी पाठशालामा रुहानी बाबा बसेर राजयोग सिकाइरहनु भएको छ। रुहानी बच्चाहरूलाई रुहानी बाबाले हामी रुहानी बच्चाहरूलाई पढाइरहनु भएको छ। तिमी बच्चाहरूले जानेका छौ, हामी फेरि नरबाट नारायण अथवा देवी देवता पद प्राप्त गर्नको लागि रुहानी बाबासँग बसेका छौँ। यो हो नयाँ कुरा, यो पनि तिमीले जानेका छौ। लक्ष्मी नारायणको राज्य थियो, उनीहरू डबल सिरताज थिए। लाइटको ताज र रत्नजडित ताज दुवै थिए। पहिला सुरुमा हुन्छ लाइटको ताज, जो आएर गएका छन् उनीहरूलाई सेतो लाइट देखाउँछन्। यो हो पवित्रताको निशानी। अपवित्रलाई कहिल्यै लाइट देखाउँदैनन्। तिम्रो फोटोमा लाइट दिन सकिँदैन। त्यो लाइट पवित्रताको निशानी दिन्छन्। उज्यालो र अँध्यारो। ब्रह्माको दिन उज्यालो, ब्रह्माको रात अँध्यारो। अँध्यारो अर्थात् जसमा उज्यालो हुँदैन। तिमी बच्चाहरूले जानेका छौ, बाबा नै आएर जो पतित अर्थात् अन्धकारमा छन् उनीहरूलाई पावन बनाउनुहुन्छ। हामी सबै आत्माहरू जो अन्धकारमा थियौँ हामीलाई ज्ञान दिएर बाबाले पतितबाट पावन बनाउनुहुन्छ। अहिले त पवित्र राजधानी छैन, सत्ययुगमा थियो। यथा राजा रानी तथा प्रजा सबैजना पवित्र थिए, सबै पवित्र थिए। यी लक्ष्मी नारायणको राज्य थियो। यस चित्रमा तिमी बच्चाहरूले धेरै राम्रोसँग सम्झाउनु छ। यो हो तिम्रो लक्ष्य उद्देश्य। सम्झाउनको लागि अरू पनि राम्रा चित्र छन्, त्यसैले यतिका चित्र राखिन्छन्। मनुष्यले कुनै झट्ट बुझ्दैनन्। हामी यस यादको यात्राद्वारा तमोप्रधानबाट सतोप्रधान बन्छौँ, फेरि मुक्ति वा जीवन मुक्तिमा जान्छौँ। दुनियाँमा कसैलाई थाहा छैन जीवन मुक्ति केलाई भनिन्छ। लक्ष्मी नारायणको राज्य कहिले थियो यो पनि कसैलाई थाहा छैन। लक्ष्मी नारायणलाई त पूजा गर्छन्, तर लक्ष्मी नारायण अहिले कहाँ छन्, लक्ष्मी नारायणको राज्य कहिले थियो, यो केही पनि आज मनुष्यलाई थाहा छैन। हामीलाई पनि यो सम्पूर्णको बारेमा ज्ञान थिएन। अहिले बाबाले आएर हामीलाई यो ज्ञान दिनुभएको छ र हामीले पनि यही लक्ष्य लिएका छौँ, लक्ष्मी र नारायण बन्ने।
वास्तवमा लक्ष्मी नारायण यही समयमा सङ्गम युगमा परमात्माबाट गीताको ज्ञान सुनेर लक्ष्मी नारायण बनेका हुन् र उनीहरूको छिट्टै यो नयाँ दुनियाँ आउनेवाला छ, सतयुग दुनियाँ आउनेवाला छ। यो पनि कसैलाई थाहा छैन। अहिले तिमीले जानेका छौ, हामीले बाबाबाट पवित्रताको दैवी स्वराज्य लिइरहेका छौँ। चित्रमा तिमीले राम्रोसँग सम्झाउन सक्छौ। यहाँ नै डबल सिरताज देवी देवताको पूजा गरिन्छ। यस्तो चित्र सिँढीमा पनि छ। त्यो ताज छ तर लाइटको ताज छैन। पवित्रताको नै पूजा हुन्छ। लाइट पवित्रताको निशानी हो। बाँकी यस्तो होइन तख्तमा बस्ने बित्तिकै लाइट निस्किन्छ, होइन। यो त पवित्रताको निशानी हो। बाबा भन्दै हुनुहुन्छ लक्ष्मी नारायणलाई डबल ताजको रूपमा देखाइन्छ। एउटा त उहाँहरू पवित्र हुनुहुन्थ्यो, जसकारण पवित्रताको ताज देखाइयो। एउटा ताज भनेको उहाँको तख्त भयो, एउटा ताज भनेको पवित्रताको, एउटा भनेको एउटा पदको ताज भयो। त्यसकारण बाबा भन्दै हुनुहुन्छ आज पनि लक्ष्मी नारायणले राज्य गरेको आज 5000 वर्ष भइसक्यो, तैपनि आज मन्दिरमा लक्ष्मी नारायणको पूजा गरिन्छ। किन गरिन्छ त? किन भन्दा उहाँहरू पवित्र हुनुहुन्थ्यो, सर्वगुण सम्पन्न हुनुहुन्थ्यो, जसकारण त्यो पवित्रताको के भइरहेको छ त अहिले पूजा भइरहेको छ। बाबा यही भन्दै हुनुहुन्छ, त्यो पवित्रको नै के भइरहेको त अहिले पूजा भइरहेको हो। यो पवित्रताको निशानी हो। तिमी अहिले पुरुषार्थी हौ, त्यसैले तिमीलाई लाइट दिन सकिँदैन। देवी देवताहरूका आत्मा र शरीर दुवै पवित्र हुन्छन्। यहाँ त कसैको पवित्र शरीर छैन, त्यसैले लाइट दिन सकिँदैन। तिमीहरूमध्ये कोही त पुरा पवित्र रहन्छन्, तर फेरि कोही आधा पवित्र रहन्छन्। मायाको तुफान त धेरै आउँछ, त्यसैले उनीहरूलाई आधा पवित्र भनिन्छ। कोही त एकदम पतित बन्छन्, स्वयं पनि सम्झन्छन् म पतित बनेको छु। आत्मा नै पतित बन्छ, उनीहरूलाई लाइट दिन सकिँदैन। तिमी बच्चाहरूले यो बिर्सनु हुँदैन, हामी सर्वोच्च बाबाका सन्तान हौँ, त्यसैले तिमीहरूमा कति रोयल्टी हुनुपर्छ। बाबा भन्दै हुनुहुन्छ कि तिमी वास्तवमा को हौ? तिमी भनेको स्वयं परमपिता परमात्माको सन्तान हौ। त्यो सधैँ के गर? स्मरण गर। जब तिमीले त्यो स्मरण गर्छौ भने तिमीलाई आफ्नो गुण विशेषताको बारेमा याद हुन्छ र हामीबाट कुनै नराम्रो कर्महरू हुँदैन। जब हामीले म स्वयं परमपिता परमात्माको सन्तान हुँ भन्ने कुरा बिर्सन्छु अनि मबाट नराम्रो कर्म हुन जान्छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ तिमी सधैँ त्यो शानमा रहौ। तिमी सधैँ बाबाले भन्नुभएछ तिमीमा त्यो रोयल संस्कार हुनुपर्छ। तिमी भनेको परमपिता परमात्माको सन्तान हौ। मानौ कोही मेहतर छ, ऊ एमएलए वा एमपी बन्यो अथवा पढेर कुनै पोजिसन पायो भने, बाबा भन्दै हुनुहुन्छ पढेर कुनै पोजिसन पायो भने टिपटप हुन्छ नि। यस्ता धेरै भएका छन्। जाति जति त्यही भए पनि पोजिसन प्राप्त गरेपछि त नसा चढ्छ नि, फेरि ड्रेस आदि पनि त्यस्तै लगाउँछन्। तिमीले पनि अहिले पढिरहेका छौ पतितबाट पावन बन्नको लागि। उनीहरू पनि पढाइबाट डाक्टर, वकिल आदि बन्दछन्, तर पतित त हुन् नि, उनीहरूको पढाइ कुनै पावन बन्नको लागि होइन। आज कोही व्यक्ति डाक्टर बन्दैछ, इन्जिनियर बन्दैछ, तैपनि उसले त पढाइमा कति मेहनत गरिरहेको हुन्छ। भविष्यमा म गएर डाक्टर बन्छु, इन्जिनियर बन्छु भनेर आज उसले मेहनत गरेर पढ्छ। भविष्य उसलाई थाहा छैन, बन्छु कि बन्दैन भन्ने कुरा पनि थाहा छैन, म पढेर मैले जागिर खान्छु भन्ने कुरा पनि उनलाई फिक्स छैन। र बाबाले भन्नुभयो डाक्टरै बने पनि इन्जिनियरै बने पनि ऊ पावन बन्न सक्दैन। त्यसकारण बाबा हामीलाई याद दिलाउनु भएको छ, तर तिमी पनि त मनुष्यबाट देवता बन्ने पढाइ पढ्दैछौ, तिमीलाई पनि त्यस्तै नशा हुनुपर्छ। तिमीलाई पनि भगवानले तिमीलाई पढाउँदै हुनुहुन्छ, त्यो नशा हुनुपर्छ। उनीहरूको अविनाशी पढाइ होइन, उनीहरूको विनाशी पढाइ हो, तैपनि उनीहरूमा कति नशा हुन्छ, कति मेहनत गरेर पढ्छन् भने तिम्रो जुन यो अविनाशी पढाइ हो तिमीलाई पनि त्यति नै नशामा रहेर पढ्नु छ, त्योभन्दा पनि बढी नशामा रहनु छ। किनकि मलाई पढाउनेवाला स्वयं परमपिता परमात्मा हुनुहुन्छ र म मनुष्यबाट देवता बन्ने पढाइ पढ्दैछु र म पतितबाट पावन बन्दैछु। बाबा भन्दै हुनुहुन्छ कि उनीहरूको पढाइ कुनै पावन बन्नको लागि होइन। तिमीले त जानेका छौ हामी भविष्यमा पवित्र देवी देवता बन्छौँ, त्यसैले शूद्रपनाको बानी मेटिँदै जान्छ। भित्र यो नशा हुनुपर्छ। हामीलाई परमपिता परमात्माले डबल सिरताज बनाउनुहुन्छ। हामी शूद्रबाट ब्राह्मण बन्छौँ, फेरि देवता बन्छौँ, अनि त्यो फोहोरी विकारी बानी मेटिन्छ। आसुरी चिजहरू सबै छोड्नुपर्छ। मेहतरबाट एमपी बनेपछि रहनसहन, भवन आदि सबै फर्स्ट क्लास बन्छन् नि। बाबा उदाहरण दिनुभएको छ। कोही व्यक्ति पढेर ठुलो पोस्टमा गइसकेपछि उसको खाने रहनसहन, उसको बस्ने ठाउँ, उसको बोलीचाली, उसको लगाउने स्टाइल सबै कुरा के हुन्छ, परिवर्तन हुन्छ। एउटा साधारण बाहिर एउटा साधारण पोस्टको लागि पनि मान्छेले सम्पूर्ण कुरालाई के गर्छ, बदल्छ भने हामी भनेको भविष्यमा देवी देवता बन्दैछौँ। अहिले हामी सबसे उच्च ब्राह्मण बनेका छौँ र भविष्यमा हामी देवता बन्दैछौँ भनेपछि हाम्रो संस्कार स्वभाव कस्तो हुनुपर्छ त? बाबा यही याद दिलाउँदै हुनुहुन्छ, तिम्रो संस्कार स्वभाव एकदम श्रेष्ठ हुनुपर्छ, उच्च हुनुपर्छ। तिमीलाई नराम्रो व्यवहार, नराम्रो विकारीपना गर्नु हुँदैन। काम, क्रोध, लोभ, मोह, अहङ्कार तिमीमा हुनु हुँदैन। त्यसकारण बाबा हामीलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ, हे मेरा बच्चाहरू, अब यो सम्पूर्ण फोहोरी कुराहरू छोडिदेऊ। तिमी कहाँ देवता बन्नेवाला आत्मा, तिमी कहाँ सतोप्रधान आत्मा, तिमी कहाँ महान आत्मा, तिमी कहाँ पूजनीय आत्मा। तिमीलाई यो सम्पूर्ण नराम्रो कुराहरू गर्न शोभा दिँदैन। यो सम्पूर्ण कुराहरू छोड। बाबा भन्दै हुनुहुन्छ, शूद्रपना, हामीले यो शूद्रपना जुन छ त्यसलाई मेटाउँदै जानु छ। बाबा यही भन्नुभएको छ। उनीहरूको त हो यस समयको लागि हैन, बाहिर जुन क्षणिक समयको लागि पनि उनीहरूले कति मेहनत गरेका हुन्छन्। क्षणिक समयको लागि बाबा भन्दै हुनुहुन्छ, उनीहरूको त हो यस समयको लागि, तिमीले जानेका छौ हामी भविष्यको लागि बन्नेछौँ। आफूसँग यस्ता यस्ता कुरा गर्नुपर्छ, हामी के थियौँ, हामी अहिले के बनेका छौँ। तिमी पनि शूद्र जातिका थियौ, अहिले विश्वको मालिक बनिरहेका छौ। कसैले उच्च पद पाउँछ भने फेरि त्यो नशा रहन्छ। यो पनि तिमीले जानेका छौ। परमपिता परमात्मा अवश्य यहाँ नै आएर राजयोग सिकाउनुहुन्छ। मूल वतन वा सूक्ष्म वतनमा त सिकाउनुहुन्न। तिमी सबै दूरदेशका निवासी आत्माहरू हौ।
यहाँ आएर पाठ खेल्छौ। 84 जन्मको पाठ खेल्नु नै छ। उनीहरूले त भनिदिन्छन् 84 लाख योनिहरू कति घोर अन्धकारमा छन्। अहिले तिमीले बुझेका छौ 5000 वर्ष पहिले हामी देवी देवता थियौँ, अहिले त पतित बनेका छौ। गायन गर्छन्, हे पतित पावन आउनुहोस्, हामीलाई पावन बनाउनुहोस्। तर बुझ्दैनन्। परमात्मा यस धरतीमा आइसक्नु भएको छ, तर मानिसहरू बुझ्दैनन्। अहिले बाबा स्वयं पावन बनाउन आउनुभएको छ। राजयोग सिकाइरहनु भएको छ। पढाइ बिना कुनै उच्च पद पाउन सकिँदैन। तिमीले जानेका छौ, बाबाले हामीलाई पढाएर नरबाट नारायण बनाउनुहुन्छ। लक्ष्य उद्देश्य सामुन्ने खडा छ। प्रजापद कुनै लक्ष्य वा उद्देश्य होइन। हाम्रो लक्ष्य सतयुगमा जानु मात्र होइन, हाम्रो उद्देश्य त्यहाँ गएर लक्ष्मी नारायण बन्नु हो, त्यहाँ गएर राजा बन्नु हो। बाबा भन्दै हुनुहुन्छ लक्ष्मी नारायणको चित्र पनि छ। यस्ता चित्र कहाँ राखेर पढाइन्छ होला? तिम्रो बुद्धिमा सारा ज्ञान छ। हामी 84 जन्म लिएर पतित बनेका छौँ। सिडीको चित्र बडो राम्रो छ। यो पति दुनियाँ हो नि, यसमा साधु सन्त सबै आउँछन्। उनीहरू स्वयंले नै गाइरहन्छन् पतित पावन आउनुहोस् भनेर। पति दुनियाँलाई पावन दुनियाँ भनिँदैन। नयाँ दुनियाँ पावन दुनियाँ हो। पुरानो पति दुनियाँमा कोही पावन रहन सक्दैन। त्यसैले तिमी बच्चाहरूलाई कति नशा हुनुपर्छ। हामी ईश्वरीय विद्यार्थी हौँ। ईश्वरले हामीलाई पढाउनुहुन्छ। गरिबहरूलाई नै बाबा आएर पढाउनुहुन्छ। गरिबका कपडा आदि मैला हुन्छन् नि, तिम्रो आत्माले त पढ्छ। आत्माले जान्दछ यो पुरानो शरीर हो, यसलाई त कुनै पनि साधारण कपडा लगाए पनि फरक पर्दैन। यसमा कुनै ड्रेस आदि फेर्ने वा प्रदर्शन गर्ने कुरै छैन। ड्रेससँग कुनै सम्बन्ध छैन। बाबाले त आत्मालाई आएर पढाउनुहुन्छ। शरीर त पतित छ, यसमा जति राम्रो कपडा लगाए पनि आत्मा र शरीर त पतितै छन्। कृष्णलाई कालो देखाउँछन् नि, उनको आत्मा र शरीर दुवै काला थिए। गाउँका अनाथ थिए, तिमीहरू सबै पनि अनाथ थियौ। दुनियाँमा मनुष्य सबै अनाथ छन्, बाबालाई चिनेकै छैनन्। हदका पिता त सबैका छन्, बेहदका बाबा तिमी ब्राह्मणहरूलाई नै मिल्नु भएको छ। अहिले बेहदका बाबाले तिमीलाई राजयोग सिकाइरहनु भएको छ। भक्ति र ज्ञान। भक्तिको अन्त भएपछि मात्र फेरि बाबा आएर ज्ञान दिनुहुन्छ। अहिले हो अन्त। सतयुगमा यो कोही पनि आउँदैन। अब पुरानो दुनियाँको विनाश हुनेछ। पावन दुनियाँलाई स्वर्ग भनिन्छ। चित्रहरूमा कति स्पष्ट गरेर सम्झाइन्छ। राधा कृष्ण नै फेरि लक्ष्मी नारायण बन्छन्। यो पनि कसैलाई थाहा छैन। तिमीले जानेका छौ दुवै अलग अलग राजधानीका थिए। तिमीले स्वर्गको स्वयंवर पनि देखेका छौ। पाकिस्तानमा तिमी बच्चाहरूलाई बहलाउनको लागि सबै सङ्गीत सामग्री थिए। तिमीहरूलाई सबै साक्षात्कार हुन्थ्यो। तिमीले जानेका छौ अहिले हामीले राजयोग सिकिरहेका छौँ। यो भुल्नु हुँदैन। भान्साको काम गरे पनि अथवा भाँडा माझे पनि पढ्ने त सबैको आत्माले हो नि। यहाँ सबै आएर बस्छन्। त्यसैले ठूला ठूला मानिसहरू आउँदैनन्। सम्झन्छन् यहाँ त सबै गरिब मात्र छन्, त्यसैले लाज लाग्छ। बाबा त हुनुहुन्छ नै गरिब निवाज। कुनै कुनै सेवा केन्द्रमा मेहतर पनि आउँछन्, कुनै मुसलमान पनि आउँछन्। बाबा भन्नुहुन्छ देहका सबै धर्म छोड। म गुजराती हुँ, म फलाना हुँ, यह सबै देह अभिमान हो। यहाँ त आत्माहरूलाई परमात्माले पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ म आएको पनि छु साधारण तनमा, त्यसैले साधारणको पासमा साधारण नै आउँछन्। यो त जानेका छन्, यी त जौहरी थिए। बाबा स्वयं सम्झाउनुहुन्छ, कल्प पहिले पनि मैले भनेको थिएँ, म साधारण वृद्ध तनमा आउँछु। धेरै जन्मको अन्त्यको पनि अन्तिम जन्ममा मैले प्रवेश गर्छु। यिनलाई भन्छु, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। केवल एउटा अर्जुनलाई मात्रै त घोडा गाडीको रथमा बसेर ज्ञान दिएको थिएन। त्यसलाई पाठशाला भनिँदैन, न युद्धको मैदान हो, यो त पढाइ हो। बच्चाहरूले पढाइलाई पुरा ध्यान दिनुपर्छ। पुरा पढेर हामी डबल सिरताज बन्नु छ। अहिले कुनै ताज छैन, भविष्यमा डबल ताजधारी बन्नु छ। द्वापरदेखि लाइट हट्छ अनि फेरि सिङ्गल ताज रहन्छ। सिङ्गल ताज भएकाले डबल ताज भएकालाई पुज्छन्। यो निशानी पनि अवश्य आउनुपर्छ। बाबाले चित्रहरूको लागि निर्देशन दिइरहनुहुन्छ। त्यसैले चित्र बनाउनेहरूले मुरलीमा धेरै ध्यान दिनुपर्छ। चित्रहरूमा कसैलाई पनि सम्झाउन धेरै सहज हुन्छ। जसरी कलेजमा नक्सामा देखाएपछि बुद्धिमा आउँछ। युरोप त्यतातिर छ, आयरल्यान्ड त्यतातिर छ, लन्डन त्यतातिर छ। नक्सा नै देखेको छैन भने उसलाई के थाहा युरोप कहाँ छ। नक्सा देखेपछि झट्ट बुद्धिमा आउँछ। अहिले तिमीले जानेका छौ, माथि छन् पूज्य डबल सिरताज देवी देवताहरू, फेरि तल आउँछन् अनि पुजारी बन्छन्। बाबा भन्दै हुनुहुन्छ, तिमीहरू नै पहिला देवी देवताको रूपमा थियौ, पूजनीय थियौ, सर्वगुण सम्पन्न थियौ, कति खुसियाली थियो तिम्रो जीवन। तर जब द्वापरयुगको सुरुवात भयो, तिमी नै फेरि के भयो त, तल गिर्दै आयौ, दुःख पाउँदै आयौ, फेरि सुख पाउनको लागि भगवानलाई खोज्यौ। त्यसपछि तिमी नै पूजनीय थियौ, फेरि तिमी पुजारी बनेर तिनै आफ्नै स्वरूपलाई, तिनै देवी देवतालाई पूजा गर्न थाल्यौ। बाबा फेरि बार बार आज यही भन्दै हुनुहुन्छ, तिमी नै पूज्य थियौ, तिमी नै श्रेष्ठ थियौ, तिमी नै अहिले यस्तो पूजनीयबाट तिमी पुजारी बनेका छौ। सिँढी झर्छन् नि, यो सिँढी त बडो सहज छ, जुन जसले पनि बुझ्न सक्छ, तर कसैको कसैको बुद्धिमा बस्दै बस्दैन। भाग्य नै त्यस्तो हुन्छ। विद्यालयमा पास फेल त हुन्छन् नै, भाग्यमा नै छैन भने पुरुषार्थ पनि हुँदैन। बिरामी हुन्छन्, पढ्न सक्दैनन्। कसैले त पुरा पढ्छन्, तर फेरि त्यो हो जिस्मानी पढाइ, यो हो रुहानी पढाइ। यसको लागि सुनको बुद्धि चाहिन्छ। बाबा जो सदा पवित्र हुनुहुन्छ, उहाँलाई याद गर्नाले तिम्रो आत्मा सुन बन्छ। भनिन्छ यो त एकदम पत्थर बुद्धि जस्तै छ, त्यहाँ यस्तो भनिँदैन, यो त स्वर्ग थियो, यो भुलेका छन् भारत स्वर्ग थियो। यो पनि कहीँ प्रदर्शनीमा सम्झाउन सक्छौ, फेरि दोहोऱ्याउन पनि सक्छौ। प्रोजेक्टरमा यो हुन सक्दैन।
सबैभन्दा पहिले त यी त्रिमूर्ति लक्ष्मीनारायण र सिँढीको चित्र धेरै जरुरी छन्। यो लक्ष्मीनारायणको चित्रमा सारा 84 जन्मको ज्ञान आउँछ। बच्चाहरूले सारा दिन यही चिन्तन चल्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ कि तिम्रो मनमा म नै देवी देवता थिएँ, म नै मेरो उद्देश्य भनेको लक्ष्मी नारायण बन्ने हो। म आज आफ्नै कारणले, आफ्नो स्वभावले, आफ्नै संस्कारले, आफूलाई शरीर सम्झनको कारणले यस्तो हालतमा आएको छु। फेरि मलाई देवी देवता बन्नु छ, देवी देवताको गुण धारण गर्नु छ। बाबा भन्दै हुनुहुन्छ यही 84 जीवनको जुन कहानी छ त्यसलाई मनबुद्धिमा राखिराख। दिनभरि यस्तै ज्ञानको कुराहरू चिन्तन गरिराख। दिनभरि व्यर्थ कुरा, फाल्तु कुरामा मनबुद्धि लगाउनु छैन। हाम्रो मनबुद्धि सदा बाबा र बाबाको कुरामा मात्र लगाउनु छ। बाबा त्यसकारण भन्दै हुनुहुन्छ सारा दिन यस्तै चिन्तन चल्नुपर्छ। हरेक सेवा केन्द्रमा मुख्य चित्र त अवश्य राख्नु छ। चित्रमा राम्ररी बुझ्न सक्छन्। ब्रह्माद्वारा यो राजधानी स्थापना भइरहेको छ। हामी प्रजापिता ब्रह्माका बच्चाहरू ब्रह्मा कुमार ब्रह्मा कुमारी हौँ। पहिला हामी शूद्र वर्णका थियौँ, अहिले हामी ब्राह्मण वर्णका बनेका छौँ। फेरि देवता बन्नु छ। शिव बाबाले हामीलाई शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। हाम्रो लक्ष्य उद्देश्य सामुन्ने खडा छ। सधैँ आफू जे कार्य गर्दा पनि हामीले सधैँ आफ्नो लक्ष्यलाई उद्देश्यलाई सामुन्ने राख्नु छ। जति बेला पनि हामीले आफ्नो लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर कार्य गर्यौँ हैन, त्यो भने हामीबाट कुनै पनि गल्ती हुँदैन। किनकि म भनेको देवी देवता हो, मलाई कुनै पनि नराम्रो कर्म गर्न हुँदैन। यो सदा हामीले स्मरण गर्यौँ भने हामी पुरुषार्थमा अगाडि बढ्न सक्छौँ। यी लक्ष्मी नारायण स्वर्गका मालिक थिए, फेरि यस कसरी यिनीहरू सिँढी झरे, केबाट के भन्छन्, एकदम बुद्धु जस्तै भन्छन्। यी लक्ष्मी नारायणले यहाँ राज्य गर्दथे, यिनीहरूलाई थाहा हुनु पर्यो नि। फेरि के भयो, कहाँ गए, के यिनीहरूमाथि कसैले विजय पायो? यिनीहरूले लडाईँमा कसलाई हराए, न कसलाई जिते न हारे। यो त सारा मायाको कुरा हो। रावण राज्य सुरु भयो अनि 5 विकारमा गिरेर राजा गुमाए। फेरि 5 विकारमाथि विजय प्राप्त गरेपछि त्यो बन्छन्। अहिले छ रावण राज्यको आडम्बर। हामीले गुप्त तरिकाले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। तिमी कति साधारण छौ, पढाउने पनि कति सर्वोच्च हुनुहुन्छ। निराकार बाबा पतित शरीरमा आएर बच्चाहरूलाई लक्ष्मी नारायण बनाउनुहुन्छ। दूर देशबाट पति दुनियाँ पतित शरीरमा आउनुहुन्छ। स्वयं परमपिता परमात्मा आफू जो सर्वोच्च हुनुहुन्छ, सदा पावन हुनुहुन्छ, तर हाम्रो लागि, मेरो लागि यो दुनियाँमा आउनुहुन्छ, यो पतित दुनियाँमा पतित शरीरमा आउनुहुन्छ मलाई मनुष्यबाट देवी देवता बनाउन। आफूलाई लक्ष्मीनारायण बनाउनु, आफूलाई लक्ष्मीनारायण बनाउनुहुन्न, तिमी बच्चाहरूलाई बनाउनुहुन्छ। तर पुरा पुरुषार्थ गर्दैनौ बन्नको लागि। दिनरात पढ्नु र पढाउनु छ। बाबाले दिन प्रतिदिन धेरै सहज युक्तिहरू सम्झाइरहनुहुन्छ। लक्ष्मी नारायणबाट नै सुरु गर्नुपर्छ। उनले 84 जन्म कसरी लिए, फेरि अन्तिम जन्ममा पढिरहेका छन्, फेरि उनीहरूको राजवंश बन्छ। कति सम्झाउनु पर्ने कुरा छन्। चित्रको लागि बाबा निर्देशन दिनुहुन्छ। कुनै चित्र तयार गरेर झट्ट बाबाको पासमा दौडेर आउनुपर्छ।
बाबाले सुधार्नको लागि सबै निर्देशन दिनुहुन्छ। बाबा भन्नुहुन्छ, म साम्बल शाह हुँ, हुन्डी भरिन्छ, कुनै कुराको परवाह छैन। यति धेरै बच्चाहरू बसेका छन्, बाबा जान्नुहुन्छ कसबाट हुन्डी भराउन सकिन्छ। बाबाको विचार छ जयपुरलाई जोडसँग उठाउनु छ। त्यही हठयोगीहरूको म्युजियम छ। तिम्रो फेरि राज्यको म्युजियम यस्तो राम्रो बनाइयोस् जसलाई सबैले देखेर आएर देखुन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, पवित्र ज्ञानलाई बुद्धिमा धारण गर्नको लागि, पवित्र ज्ञानलाई बुद्धिमा धारण गर्नको लागि आफ्नो बुद्धिरूपी बर्तन सुनको बनाउनु छ। यादद्वारा नै बर्तन सुनको हुन्छ। बाबा भन्दै हुनुहुन्छ, हामीले ज्ञान त सुन्छौँ, तर त्यसलाई ज्ञानलाई हाम्रो मन बुद्धिमा राख्नको लागि सबसे पहिला हाम्रो बुद्धिलाई सुन समान प्योर बनाउनु छ, राम्रो बनाउनु छ। किन भन्दा द्वापरयुगदेखि हाम्रो बुद्धिमा अनेक फाल्तु कुराहरू, व्यर्थ कुराहरू, नराम्रो कुराहरू रहेको छ। जसकारण बाबाको ज्ञान हाम्रो मन बुद्धिमा सहज तरिकाले, सही तरिकाले बस्न सक्दैन। त्यसकारण ज्ञानलाई प्र्याक्टिकलमा धारणा गर्नको लागि पहिला बाबाको यादद्वारा हामीले हाम्रो मन बुद्धिलाई सुन समान पवित्र बनाउनु छ। जब हामीले मन बुद्धिलाई पवित्र बनाउँछौँ अनि बल्ल बाबाको ज्ञान हामीले त्यसभित्र राख्न सक्छौँ। 2 नम्बरमा छ, अहिले ब्राह्मण बनेका छौ, त्यसैले शूद्रपनका सबै बानी मेटाइदिनु छ। धेरै रोयल्टीसँग रहनु छ। हामी विश्वको मालिक बनिरहेका छौँ, यस नशामा रहनु छ। बाबा भन्दै हुनुहुन्छ, हामी जो शूद्र वर्णमा थियौँ, बाबाले अहिले आएर ब्रह्माद्वारा हामीलाई ब्राह्मण बनाउनु भएको छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, तिमी ब्राह्मण वर्ण भइसकेपछि तिमीलाई आफ्नो रोयल संस्कार याद गर्नु छ। तिमी भनेको वास्तवमा देवी देवता हौ, तिमी भनेको वास्तवमा स्वयं परमपिता परमात्माको बच्चा हौ। तिमी एकदम श्रेष्ठ छौ, उच्च छौ। जसकारण त्यो कुरालाई याद गरेर हामीले आफ्नो जीवनमा रोयल संस्कार धारण गर्नु छ। हामीलाई नराम्रो कुरा, नराम्रो संस्कारलाई जीवनमा लिनु छैन र सदा हामीलाई म विश्वको मालिक बन्नेवाला आत्मा हुँ, यो सदा नशामा रहनु छ। यो नशामा जब रहन्छ तब हामी पुरुषार्थमा अगाडि बढ्न सक्छौँ। वरदानमा छ आफ्नो दृष्टि र वृत्तिको, आफ्नो दृष्टि र वृत्तिको परिवर्तनद्वारा सृष्टि परिवर्तन गर्ने साक्षात्कार मूर्त भव। आफ्नो दृष्टि र वृत्तिको परिवर्तनद्वारा सृष्टि परिवर्तन गर्ने साक्षात्कार मूर्त भव। विस्तारमा आफ्नो वृत्तिको परिवर्तनद्वारा दृष्टिलाई दिव्य बनायौँ भने दृष्टिद्वारा अनेक आत्माहरूले आफ्नो यथार्थ रूप, यथार्थ घर तथा यथार्थ राजधानी देख्नेछन्। यस्तो यथार्थ साक्षात्कार गराउनको लागि वृत्तिमा अलिकति पनि देह अभिमानको चञ्चलता नहोस्। त्यसैले वृत्तिको सुधारद्वारा दृष्टि दिव्य बनाऊ अनि यो सृष्टि परिवर्तन हुन्छ। देख्नेहरूले अनुभव गर्नेछन्, यो नयन होइन, यो त एक जादुको डिब्बा हो। यी नयन सासेतरको साधन बन्नेछन्। स्लोगनमा छ, सेवाको उमङ्ग उत्साहको साथै बेहदको वैराग्य वृत्ति नै सफलताको आधार हो। बाबा भन्दै हुनुहुन्छ, जीवनमा सफलता प्राप्त गर्नको लागि यदि हामीले सेवा गर्दा उमङ्ग उत्साहको साथ गऱ्यौँ र यो दुनियाँबाट हामीलाई वैराग्य छ भने बल्ल हामीले जीवनमा सफलता प्राप्त गर्छौँ। नत्र भए हाम्रो मनबुद्धि जब यो दुनियाँ तरफ छ भने हामीलाई बाबाको कार्य गर्न पनि त्यति उमङ्ग उत्साह पनि हुँदैन। तर जब बाबाको कार्य गर्न हामीलाई उमङ्ग उत्साह हुँदैन भने हामीलाई सफलता पनि जीवनमा प्राप्त हुँदैन। त्यसकारण सफलता प्राप्त गर्नको लागि हाम्रो मन बुद्धि बाबाको सेवा गर्नको लागि उमङ्ग उत्साह हुनुपर्छ र यो दुनियाँबाट बेहदको वैराग्य हुनुपर्छ, तब बल्ल हामी सफल बन्छौँ। आज बाबाको मुरलीको सारमा थियो, मिठी बच्ची तिमी धेरै उच्च जातिका हौ, तिमी ब्राह्मणबाट देवता बन्नु छ, त्यसैले फोहोरी विकारी बानीलाई मेटाइदिनु छ। प्रश्न उत्तरमा थियो, कुन कुराको सम्बन्ध यस पढाइसँग छैन? ड्रेस आदिको सम्बन्ध यस पढाइसँग छैन। यसमा कुनै ड्रेस चेन्ज गर्नुपर्ने कुरा छैन। बाबाले त आत्माहरूलाई पढाउनुहुन्छ, आत्माले जान्दछ यो पुरानो पतित शरीर हो, यसलाई साधारण कपडा लगाए पनि केही फरक पर्दैन। शरीर र आत्मा दुवै काला छन्, बाबाले कालोलाई नै गोरो बनाउनुहुन्छ। अच्छा, ओम शान्ति।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। मधुबन का स्वयं श्रृंगार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। शिव है सूर्य, हम सूर्य की किरणें, ज्ञान उजाला शिव से पाना है।
सत्यं शिवं सुन्दरम्।
यहाँ वहाँ हम कितना ही भटके, शिव ही अंततः सबका ठिकाना है।
सत्यं शिवं सुन्दरम्।
शिव समुद्र है, हम सरिताएं, मधुर मिलन के स्वप्न सजाए। शिव सहज समर्पण स्वीकार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है।
अमर शिव पिता अजन्मा है, निराकार है, सत्य सनातन है।
सत्यं शिवं सुन्दरम्।
हृदय लगाकर प्रेम लुटाता है, भगवन ऐसा अलख निरंजन है।
सत्यं शिवं सुन्दरम्।
शिव विराट है, हम बिंदु मात्र हैं। शिव महादानी, हम योग्य पात्र हैं। बिन मांगे ही अनुग्रह वो उदार करता।
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है।
आ आ आ
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन
अनादि है, अनंत है, मधुबन शिव बसंत है।